धारा चाहिँ कहाँनिर राख्ने भन्नुभएको छ दाजु?
बहिनी, उद्यान।
तल्लोपट्टिबाट?
होइन, यतैबाट सिधै त्यहाँ राख्नु।
बाटैमा?
यो चोक उयो त्यो बहिनी आउँदैछ।
सुम्निमा पारुहाङ प्रतिष्ठान पनि कोका सिमसारा छिपछिपे खानेपानी संस्थाको सदस्य भएर चाहिँ यसरी चाहिँ खानेपानीको पाइप जडान हुँदैछ।
पसिना आयो पैसा गन्दा।
खोइ तपाईँको लेख्ने यहाँ ल्याउनु।
एस्टिमेट अनुसार ठ्याक्कै मिल्यो, 50को 50 रहेछ।
लु लेख्नु यहाँ, कतिको कति यता भन्नु, लेख्नुहुन्छ टक्क हिसाब गरेर।
साउन 5 गते।
50को कति लु भन्नु दाजु?
50को 50।
जम्मा। नमस्कार, जय माटो, जय सुम्निमा पारुहाङ। आज 2083 साल 4 महिना 5 गते चाहिँ हामीले यो सुम्निमा पारुहाङको भेटी निकालेको छौँ। सम्पूर्ण भेटीदाताहरूलाई धेरै धेरै धन्यवाद। र आज पनि म तपाईँहरूको समक्ष अस्ति जस्तै चाहिँ यसरी भेटी तपाईँहरूलाई बताउँदैछु।
त्यसलाई चाहिँ पहिला गरौँ न कि
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ सुम्निमा पारुहाङ चिम्ले डाँडा भ्लगमा। भन्दा भन्दै आज 5 गते पनि आइसक्यो। आज श्रावण 5 गतेको अपडेट हजुरहरूको लागि आज न्यू अपडेटमा स्वागत छ। यता बनाउँदै हुनुहुँदो रहेछ।
त्यो
कता यो धारा चाहिँ कहाँनिर राख्ने भन्नुभएको छ दाजु?
बहिनी, उद्यान।
तल्लोपट्टिबाट?
होइन, यतैबाट सिधै त्यहाँ राख्नु।
बाटैमा?
यो चोक उयो त्यो बहिनी आउँदैछ नि नानी।
ए ल, अब यो यतातिर पाइप तान्नको लागि तयारी। हाम्रो खानेपानीको अध्यक्ष भाइ आइसक्नु भएको छ झोला बोकेर। आजदेखि चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान पनि कोका सिमसारा छिपछिपे खानेपानी संस्थाको सदस्य भएर चाहिँ यसरी चाहिँ खानेपानीको पाइप चाहिँ तान्दै हुनुहुन्छ।
अहिले पनि त्यही त हो नि, होइन?
ल जडान, खानेपानीको पाइप जडान हुँदैछ। दुईटा डोजर चलिरहेको छ। आज 4 दिनको काम यति फास्ट काम भएको जस्तो छ है। काम हेर्दा यति छिटो भएको जस्तो क्या।
छिटो छ नि, छिटै भएको यहाँ चाहिँ।
ल यसरी चाहिँ धमाधम काम भइरहेको छ, यसरी चाहिँ देख्न सक्छौँ। के भयो मामा?
ल त ढिलो हुन्छ, म त जान्छु।
कि त्यसले गर्दा सिधै
यो त धेरै थोरै वेट भए पनि धस्केर जान्छ।
भइहाल्छ। तल फेरि अलिकति भत्किँदैछ नि, हिजो मैले भिडियो पनि ए
यता होइन, यहाँ तल त हेर्नु होला नि त, यो साइडमा निकै पो माथि पो आइसक्यो।
निकै माथि आयो।
ल
खै तिमी चेक गर्नु लगेर चाहिँ के के प्र्याक्टिकल भइरहेको रहेछ पानी त यार। त्यो न्यु के अरे सिन्चन भन्दा
त्यो के भन्छ
ल
यो पुल पुरै ऱ्याप्टर भएको चाहिँ 6-7 ठाउँ है, एकदम
अँ रहेछ।
ढिँडो बनाइसकेको छ ल, त्यो चाहिन्छ भने यहाँ
अनि यो फेरि धेरै गहिरो पनि पो छैन त दाजु।
होइन, यो आफै पनि लस्किरहेछ।
आजको भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, दुईटा डोजर चलिरहेको छ यसरी। के चाहिँ ल यस्तो छ।
किनभने
त्यो तल हेर न, ढुङ्गा लडेर तल गाउँमा।
अस्ति एउटा ढुङ्गा सिधै लडेर गयो कि म त हेरेको हेरेको अब उ त्यहाँ रोक्छु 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 भनेर म एक्लै थिएँ कि त्यो दिन। के गर्ने गर्ने भयो।
अलिकति टेकेर नि।
अब के
गाईहरू कि अनि स्लोप पार्नु
गर्नुपर्छ भने तपाईँको भने जस्तै यसलाई स्लोप हल्का पारेर डिल बनाएर यहाँ त उसले झन् जम्प गर्नु नै सजिलो हुन्छ ढुङ्गालाई। त्यही त, त्यसले गर्दा यसलाई हल्का स्लोप बनाउने अनि ऊ तल जस्तो गरेर नि बार बारेर नि जस्तो केही पनि हुँदैन। अनि त्यसले गर्दा डाइभर्सन डिचको पनि काम गर्छ पानी पर्दाखेरि, होइन?
अब एकछिन एकछिन।
अनि त्यसले गर्दाखेरि हो त्यही हो साहब।
हो कि अब यो कति एकछिन
ल
उहाँलाई नि बोलाएर
कति कति काट्नुपर्ने त्यो चाहिँ भन्नुपर्ने होइन?
होइन, यसको अब त्यो हाम्रो जुन मूर्तिको कति हो साइज, त्यो 80 बाई कति छ, त्यसको 100 कति आउनुपर्छ के। अनि त्यसले गर्दा अहिले हाम्रो कतिमा गयो त्यो लेभल बाँसको त्यो पराको बाँस हो होइन, यहाँ माथिल्लो चढो होला, हेरौँ न त्यो त्यसलाई चाहिँ पहिला गरौँ न कि त्यहाँ चाहिँ
यो पहिला गरौँ।
त्यसको साइज कति माग्छ अनि यहाँको जियोलोजी कन्डिसन कुन खालको छ होइन, त्यो हेर्ने।
अनि त्यस पछाडि यो पानी पर्दाखेरि अहिले हल्का गिलो भयो नि, यो त चलाएपछि त गिलै हुन्छ।
गिलो भयो, गिलै भयो हुन्छ।
अब डाइभर्सन डिचहरू पनि यहाँ यसै माटोले आली बनाउनु पर्ने हुन्छ ताकि यो ढुङ्गा लडेर पनि नजाओस्, पानी पनि छेकियोस् अनि हल्का स्लोप पनि होस् भन्ने प्लानले चाहिँ कुद्दै आएको क्या म।
हजुर हजुर हजुर। ए तल झार्नुपर्ने भयो।
एउटा डोजर चाहिँ त्यहाँ जेसिबी चाहिँ तल झारेर यहाँ त नत्र त उसले त जम हानिदिन्छ नि यहाँबाट त।
हजुर। हो हो।
अनि हल्का स्लोप हो भने कम ओह्रालोमा कुद्छ, अनि त्यसले गर्दाखेरि यति ढुङ्गा लडिसक्यो।
हजुर। भनेपछि यतिको लेभलमा बनाउनु पर्ने भयो होइन?
अलिक तलतिर यो डिलमा, तल्लो डिलमा बनायो नि, यही माटोलाई है, फेरि नयाँ माटो नखन्ने, अहिले चाहिँ यही माटोलाई तान्नुपर्छ।
यो तल्लो डिलमा चाहिँ। हजुर हजुर। यही माटोलाई। हजुर। हो।
तान्नुपर्छ।
यो ढुङ्गा लड्दाखेरि त्यहाँ आलीमा अड्क्योस् न, अनि पानीलाई पनि रोक्ने भयो हल्का यो
तल अड्केछ।
हजुर।
परेको पानी।
ल अहिले गएर त तपाईँले तल तान्दै त्यो डिल
अनि
भनेपछि यसमा
बनाउनु त अलिकति
प्रेसिपिटेसन पनि अब 2-3 दिन चाहिँ अलिक हाई नै हुन्छ भन्ने छ। अब यो क्लाइमेट चेन्जेस र ग्लोबल वार्मिङ आएको छ, त्यसले गर्दाखेरि कतै खण्डवृष्टि हुन्छ, कतै अनावृष्टि हुन्छ बढी होइन, अनि त्यसले गर्दाखेरि अलिक समस्या छ।
हजुर।
यो पर्वतीय वर्षा र चक्रवातीय वर्षा हुने सम्भावना छ यो हाम्रो
हो।
त्यसलाई यस्तो ओह्रालो बनाऊ,
धरानमा चाहिँ त्यो छ त्यसले गर्दा म नि यहाँ तल
अनि
यता तान्नु है ल, यता तान्नु, तलबाट
क्याम्पतिर थिएँ कि नानी बिरामी भने कुद्दै
ए
यसरी तान्नु, यसरी
आइहालेको क्या।
अनि दाजु यो सुन्नु न, यहाँ पछि स्लोप बनाइसकेपछि यसमा कङ्क्रिटहरू आउँछ कि आउँदैन?
यसरी तान्नु,
जस्तै त्यो स्लोपमा कङ्क्रिटहरू।
पछि कङ्क्रिट बस्छ।
कङ्क्रिट भनेको त यस्तो हो नि, लाइफ भनेको कङ्क्रिटको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिरुवा रोप्नु र टर्फिङ गरेर झार उमार्नु भनेको धेरै राम्रो हो।
ले तर
आउने त अझै खनिन्छ क्या।
ए
तान
यतैपट्टि।
पहिले थियो नि
अच्छा गर्नुहोस्।
लु आज कति गते पो हौ, म त भुलेँ त। आज 5 गते नि, आज श्रावण 5 गते चाहिँ हामी यसरी चाहिँ यो पुरै वरपर खनिएर माथि हिमाल जस्तै भइरहेको छ हाम्रो सुम्निमा पारुहाङको थान।
एकजनाले मलाई यहाँ त्यो पछि बनाएपछि चाहिँ थानमा राखिदिनु भनेर
र यहाँ चाहिँ
ए है, झ्याक्की पैसा
पैसा दिएको छ।
आज सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त लिम्बू मामाकै रोहवरमा चाहिँ सुम्निमा पारुहाङ
कतारी
पैसाहरू चाहिँ यहाँ हामी सम्पूर्ण आधिकारिक मान्छेहरू हुनुहुन्थ्यो हो, त्यसमा दत्त लिम्बू हामीले
प्रतिमा थानको भेटी निकालिँदैछ। कस्तो अनौठो पो लाग्यो यो त, यो चारैपट्टि खोतालेर अहिले कहाँ पो उभिएको जस्तो भयो त।
ल है, खोइ मलाई पनि मजाले देखाऊ,
होइन,
ल यो
टक्कै सबैलाई देखाऊ।
अलि यो काट्यो भने त पुरा भिड जस्तो देख्छ
सबैलाई देखाउनु होला। फेरि
सबैजनाको चाहिँ होइन
नि।
हो त्यो चाहिँ निकाल्नुपर्छ होला हौ दाजु।
राय सल्लाह दिनु होला, सुझाव दिनु होला।
यो शनिबार त हामी यसलाई सार्छौँ, मन्दिर ऊ यो साइडबाट सार्नु
अब यो भेटी पैसाले चाहिँ हाम्रो सम्पिता हर्क साम्पाङज्यूले चाहिँ के भने अब हस्पिटल चलाउनुपर्छ भन्ने होइन, महान
यो पनि अहिले यो भत्काए पनि हुन्छ,
होइन, त्यो त्यतिको गर्नु हुँदैन भन्ने जस्तो।
सोच राख्नु भएको छ उहाँले। यो एकदमै राम्रो एकदमै परोपकारी सोच हो। त्यसमा तपाईँ हामी सबैले उहाँलाई साथ दिनुपर्छ।
पछि अर्को ठाउँमा राख्ने हो नि त।
लो अब यहाँ निकाल्नु परे पर पनि मेरो काम छ।
टिप त भान्जी, त्यो टिपु त टिपु पैसा त्यहाँ।
सुम्निमा पारु
हुन्छ मामा हुन्छ।
एउटा रुमाल टावलेहरूको होइन
यतापट्टिबाट गर्नु न।
के यहीँ फलेको रहेछ।
ए फलेको अरे
उद्घाटन गरिदिनु।
ए उ गर्नु भएको रहेछ नि त यो जाली।
न यो लगाएर यो राखेर मात्रै नकुहेको नि, नत्र त पैसा त कति
हाम्रो देशमा नि हामी तपाईँ हाम्रो कति पावर छ भन्ने बुझेको छैन क्या मान्छेले।
हो सही हो। अब यो
तर हामी चाहिँ सबै उही सेल्फी खिचेर क्या आइज न शङ्खारे
तल झर्नु
भरे कति कति आइनस् भने भनौँ, आफ्नो संस्कार धर्म केही वास्ता गरेन, कहाँबाट हुन्छ?
यो एउटा सुम्निमा पारुहाङ पवित्र आस्था राखेर जो जति तपाईँहरूले यहाँ भेटी चढाउनु भएको छ, यो चाहिँ एकदमै परोपकारी काममा खर्च हुँदैछ होइन बहिनी? एउटा चाहिँ यहाँ माननीय हर्क साम्पाङज्यूले
हो,
के भन्नुभयो?
भनिसक्नु भएको छ, यो चाहिँ हामीले एउटा हस्पिटल यसलाई चाहिँ चलाउने हाम्रो योजना छ, भविष्यको योजना।
नाक त अस्ति सरिसक्यो, ऊ तल यो ढुङ्गा मुनि राखेको छ।
त्यही हिसाबले चाहिँ आज यो पैसाहरू हामीले कति हुन्छ होइन, यसलाई चाहिँ हाम्रो कोषमा सुम्निमा पारुहाङ प्रतिष्ठान कोषको
ए
कोषाध्यक्ष।
अध्यक्षज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हाम्रो दत्त लिम्बू मामा दाजु, मेरो हिसाब किताब सबै त्यतिखेर चाहिँ आउनेछ।
स्थानीय मिस उहाँ मिस र म भएर चाहिँ आज र सबैजना धेरैजना हाम्रो दत्त मामा लगायत हाम्रो झर्ना बहिनी, हाम्रो वान एम सर दत्त मामा भएर चाहिँ यसरी निकाल्दैछु। र मेरो भिड मेरोलाई मात्रै क्लिप बनाएर भाइरल चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु होइन।
ल यो चाहिँ यस्तो चाहिँ कसैले नगरिदिनुहोस् है।
मैले यो म 1 रुपियाँ पैसा म भारतीय सेना भो, म 1 रुपियाँ कसैको लोभ गर्दिनँ, म लिनु होइन दिनु आएको यो ठाउँमा, र यसो चाहिँ नगरिदिनु होला प्लिज भनेर म हात जोडेर भन्छु।
है हो हो हो, सही हो सही हो सही हो। ल ल हामी
मैले निकाल्छु तर मैले कहिले पनि त्यसरी म आफ्नो अनलाइज गर्दिनँ है भनेर भन्छु।
हो यहाँ हामी पनि
बुढेमा सेक्युरिटी के अरे अफर आउँदा नगएको अरे।
छौँ, उहाँको इमान्दारितामा होइन,
नगएको भनेपछि
म यता झर्छु ल मिस।
उहाँको विश्वासमा चाहिँ कसैले पनि खेलबाड नगरिदिनु होला।
भाइरल भिडियो भएको पनि तपाईँ नै हुनुहुन्थ्यो कि हो दाजु?
हो, मैले पनि भन्छु, सम्पूर्ण हामी श्रमदाताज्यूहरू लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने होइन
तेरिका।
यो चाहिँ यस्तो चाहिँ एक ठाउँमा छ दाजु।
नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यो किनकि
ल यहाँनिर
लु यो त धेरैजना चाहिन्छ, एकजनाले त यो त 1-2
अब यो सुम्निमा पारुहाङ
त्यही त सघाउनु सघाउनु।
घन्टा पो लाग्छ।
इन्द्रजी आउनु न,
आउनु है,
लु
यहाँनिर।
आउनु त।
पारुहाङ भन्ने बित्तिकै यो पवित्र सबै आस्थाको केन्द्र हो।
तलै उभिएर लु टिप्नुहोस्।
होइन, यहाँ तल झार्दा हुँदैन। होइन, हो त्योबाट उभिएर यसो गर्नु।
बरु तल गरौँ हौ, धेरै मान्छे।
ल है, तपाईँ दान दक्षिणा दिनुभएको एक एक पैसाको चाहिँ यहाँ हामीले हिसाब गरेर भेला गरेर चाहिँ गर्दैछौँ।
हो लु।
अहिले चाहिँ यहाँनिर मन्दिरभित्रको पैसा दिएको हुनाले यहाँनिर निकालेर गनिराख्नु भएको छ।
यो यसरी फेरि यो भुइँदाको पैसाको अपमान गर्ने चाहिँ नभन्नु होला, किनकि अब हामी सबैजना काम कामै छौँ होइन,
त्यहाँ यो चारैपट्टि खनिएकोले गर्दाखेरि
लामो नगर्नु है, अघि म यो यहाँको अनि फेरि अर्को।
काम कामै छौँ।
पैसा निकालेर यसरी यहाँ काउन्ट गरेर
अलिकति चारैपट्टि खनेर यहाँनिर सुम्निमा पारुहाङको थान मात्रै छोडिएको छ नि त, यसलाई मात्रै राखिएको छ।
ए पैसा बाँड्नु ल,
अब यसलाई पनि केही समयपछि सार्नु नै पर्ने भएको छ। अब यहाँनिर त अब सबै यो खनिन्छ, त्यसले गर्दा माथि त्यो गन्नलाई अप्ठ्यारो भएर चाहिँ तल तल झारेर चाहिँ हामी गन्दैछौँ।
गनेर कति पैसा दत्त मामाको हातबाट चाहिँ
मन्दिर
आज चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको अध्यक्ष, कोष अध्यक्ष दत्त मामा
एकचोटि
चाहिँ यो हाम्रो
प्लस क्यूआरटी टिम प्लस यता स्थानीय सबै भएर चाहिँ हामीले आजको भेटीलाई चाहिँ झिक्दैछौँ।
कुन गर्नुहुन्छ गर्नु
ल।
जो जतिले दान दक्षिणा दिनुभएको छ यो चाहिँ पुण्य काममा खर्च हुँदैछ।
ल यहाँ सबैजनाले
यो चाहिँ सबै भेला गरेर भोलि पर्सि चाहिँ हामीले
यो मन्दिर सार्नु पर्ने भएकोले गर्दाखेरि आज यो पैसा यहाँ निकालेर
हस्पिटल चलाउने, कुनै ठाउँमा हस्पिटल खोल्ने भन्ने
पछि हस्पिटल पनि खोल्ने विचार छ।
गरिराख्नु भएको छ। र यो
हाम्रो त्यो एउटा
गरिब दुखीहरूलाई पनि यो यहाँ आएको पैसा बजेटले
गरिसकेपछि यहाँनिर पैसा निस्किन्छ। यो चाहिँ
हाम्रो योजना छ।
कसको के के आवश्यकता छ
कोष अध्यक्ष दत्त मामाको
भाइ
गर्ने
हातमा
तपाईँ पनि हात लाउनु नि, छिटो हुन्छ, एकछिन भयो भने एक्सर्साइज हुन्छ।
पुण्य काम
बस्नु त
एउटा नानी हुर्काउनको लागि के भएको छ
टुक्रुक्कै बसेर बस्नु न।
पारुहाङलाई दिएको भेटीको पनि त्यस्तै मानव समाजको लागि मानव कल्याणको
थाहा छ? यो नेपालमा एउटा नानी हुर्काउनुलाई एउटा घडेलीले पुग्दैन, पढाइ सढाइ सक्दाखेरि अनि जान्छ दुवै कता बुढी पहिला जान्छ।
पारुहाङ सुम्निमाको मन्दिर
लागि हस्पिटल
के भन्दै
यहाँ भत्काएर भत्काउनु पर्ने अवस्था भएकोले गर्दा यहाँभित्रको पैसा निकाल्नु पर्यो।
खोल्ने, हस्पिटल चलाउने भन्ने उद्देश्य सम्पूर्ण मामाले मामाले भनिसक्नु भएको छ।
निकालेर यहाँनिर यो गनिराख्नु भएको छ।
त्यही अनुसार चाहिँ भोलिको दिनमा यो पैसा
यो गरिसकेपछि पैसा कति आउने भयो त्यो चाहिँ कोषाध्यक्ष दत्त मामालाई
फेरि पालो फेरि अलिक फेरि साट्नु।
भएको छ।
पालोले त्यही गर्नु पर्ला।
तपाईँ चाहिँ बसेर त्यो सकलताले पाल्नु पर्ने होला फेरि।
बनाउने चाहिँ मन्दिरमा हालिराख्नु, त्यसलाई चाहिँ
काम नराख्नु,
यहाँ पनि
काम लाग्छ यो यतिको त।
अब भिडियो लामो हुने रहेछ, यो उठाइसकेर मात्रै फेरि
उठाइसकेपछि गर्नु अलिकति खिच्न गर्नु अनि उठाइसक्नु
हेलो विष्णु भाइ, नमस्कार।
फेरि भिडियो चाहिँ म बनाउने छु। हस्, अब यो किनभने निकै चान्चुन पैसा निकै भयो नि त नि ननिकालेको पनि, त्यसले गर्दाखेरि आज स्थानीय अनि यता क्यूआरटी टिम अनि यता हाम्रो प्रतिष्ठानको कोष अध्यक्ष दत्त लिम्बू मामा, हामी सबैजना भएर चाहिँ यसरी निकाल्दैछौँ।
के भएछ वाली घुम्न जाने म पनि यहाँ माथि
निकालेर चाहिँ गनिँदैछ। अब यसलाई चाहिँ गनिसकेको फेरि बनाउने नै छु।
कहाँनिर भेटौँ हामी? बग्लुङतिर भेटौँ है।
यता 50 त थाहा
ल बग्लुङ।
काट्नुपर्छ नि, अनि यो त पानी यता जान्छ भनेर त्यो आली बनाएको त सबै मुठार्दै लग्यो भने त अनि कहाँबाट अनि
डम्बर दाजु, जम्मा कति फिट गइसकेछ?
5 फिट ठ्याक्कै भएको छ योमा चाहिँ होइन।
हजुर,
अब त्यता सबभन्दा होचो घाट त यही होला होइन, त्यता त बाक्लो भयो।
हो हो।
अब नि नम्बर तल कति जान्छ?
हजुर सर, अब यो सम्याउँदाखेरि उता कत्रो बनिन्छ, योबाट चाहिँ उता कत्रो
यो तलको
3 फुट दाजु,
होइन
3 फुट बिहान सबै उयो भयो, उता उतातिर लाग्छ है दाजु त्यहाँ
हो।
ए ए ए
यो मुनि 3 फुट।
अब।
मलाई तानौँ तानौँ
अनि तर कुरो के हो भने पहिले यो यति 5 फुटलाई क्लियर गर्ने, सम्याउने, अनि किनकि अहिले फेरि खन्यो भने यहाँ त्यो थुप्रेको थुप्रेको होइन, हेर्दा पनि जति बेला पनि नराम्रो देखिन्छ।
हजुर, हो, हजुर।
यसलाई 5 फिटसम्म चाहिँ पहिला सबै सम्याएपछि अनि फेरि 3 फुटपछि अनि फ्याँक्नुपर्छ एक।
अब 3 फुट गएपछि पुग्यो दाजु?
अनि त्यहाँबाट चाहिँ पुग्यो।
ए भनेपछि यो तलको भागसम्म जान्छ भनेको जाँदैन रहेछ नि, जाने रहेछ।
जान्छ नि, होइन जान्छ नि त्यो किनकि अब यतिसम्म गइसकेको छ होइन, अब यहाँदेखि फेरि 3 फुट भनेपछि निकै पो जान्छ।
हजुर, 3 फुट भने आधा यो ओह्रालोको आधासम्म जाने रहेछ।
ओह्रालो त्यो जुन ब्लकहरू छ नि, ब्लकहरूसम्म चाहिँ।
हजुर, ए ए ए ए हजुर हजुर। ल, वाणेम दाइले चाहिँ यहाँ भनिराख्नु भएको छ। कुकुरहरूलाई नि आनन्द मिलेको छ यहाँ चिसोमा सुतेर।
एकजनाले 5को गर्नु, 20को, अनि कति हुन्छ, अनि यति यति भयो भनेर हिसाब गर्नु ट्याक्कै। यहाँ दुइटा छ, 500, 1000 यो चाहिँ कतिवटा हुन्छ?
ल, एकै ठाउँ उभिएर मैले यो भिडियो लिइरहेको छु। यति ठुलो ठाउँ देखिन्छ नि समाउँदै जाँदा है, हराइ नै भइरहेछ यहाँनिर। खोइ कसले कसले कपीमा टिप्छ? दत्त मामा
यहाँ 10को कुङ गर्छु है म ल।
टिप्दै टिप मामा।
पसिना के पैसा गर्न पनि पसिना आउने भनेपछि हाम्रो सुन्निमा पारुहाङमा पैसा उत्पादन निकै हुन्छ जस्तो छ। पसिना आयो पैसा गर्दा।
खोइ तपाईँको लेख्ने यहाँ ल्याउनु।
इष्टमित अनुसार ठ्याक्कै मिल्यो, 50को 50 रहेछ।
लु लेख्नु यहाँ, कतिको कति यता भन्नु, लेख्नुहुन्छ टक्क हिसाब गरेर। अनि
50 is equal to 50 आयो। मेरो चाहिँ टाका क्रस मिल्यो है, 50को 50वटा रहेछ।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 31, 32, 33, 34,
यसोमा 50को 50,
ए पहिले यसरी टिपेको है,
35, 36, 37, 38, 39, 40,
अनि अरूले दिएको चाहिँ खै त?
अरूले दिएको तलै छ, अर्कोमा सारेको छु।
500को दुई त
आज म पनि दिँदैछु फेरि।
5 गते साउन 5 गते
50को कति लु भन्नु दाजु?
50को 50 होइन, पहिले 500को दिउँ,
500।
500को 500को
500को दुई,
70, 72, 73, 74, 75, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1,
2 2 1000 रुपियाँ
35, 100को 35वटा,
2, 3, 4, 5, 6, 7, 8।
35वटा
मामा 108 20। खै रबर छ?
भनेपछि 35वटा भनेपछि 3500 होइन,
132 है यहाँ त। 10को चाहिँ यता ल्याउँछ।
3500।
3500।
ए यता ऊ टिप्नु दाइ त्यो।
50को 50,
50को 50,
50 इन्टु 50,
50 इन्टु 50 भनेपछि कति भयो?
50 इन्टु 50 कति हुन्छ?
5 5 25,
2500,
5 5 2500,
2500।
2500। यहाँ भएको चाहिँ
2500।
20को 108 मामा, 108, 108।
20को 108, 108 गर्नु त
इन्टु गरिदिनु त, इन्टु 20 गर्नु।
20 इन्टु 108 हो,
20को होइन,
हजुर 20को मामा।
2160।
2160 हो, 2160।
त्यसो बाँड्नु 160 5को।
110 रहेछ।
अरू 10को कति छ?
10को कति भयो?
132, 10को 132 हो।
त्यसो गर्नु 100को 1000 भयो नि त।
हजुर, 10को 132 अरे।
10को 132 होइन, 3 र 2 32 भनेपछि कति भयो?
10
त्यही सरी, 10 इन्टु 120।
1320 हुन्छ होला यसको।
हिसाब गर्नुहोस् त।
भनेपछि 1000 11 12 1320 भयो।
1320।
1320।
पाँचको कति रहेछ?
160।
पाँचको
160, 160 इन्टु गर्नु त।
160।
160 इन्टु 5 800।
800।
800 ठ्याक्कै भयो।
800। ल त्यसो भने यसो गरौँ, अब यो जोडौँ त।
कति अरे? 5 इन्टु 160।
पैसाको यहाँ चाहिँ
5 इन्टु 160 800।
आया हौ।
132 इन्टु 1320।
10को यो चाहिँ
1320।
1000।
पर्खनुहोस्, म जोड्छु।
1000 लेख्नु त।
35 हजुर, 1000।
भयो। 3500।
1000 प्लस 3500
प्लस 2500, त्यहाँदेखि 2160।
10 20को भयो भने निकै पो भएको
हुन्छ नि।
2083 साल 4 महिना 5 गतेको दिन निकालेको भेटी 100 50 20 10 र 5 गरेर यहाँ काउन्टिङ हुँदैछ।
सबै सही गरौँ त।
कति भएछ मामा हजुर?
होइन, 5को 10को 20ले 11,000 है।
11,280।
हुन्छ नि दाइ।
अस्ति यसो उसलाई सोधौँ न, यहाँ ल्याङल्याङ भएर पो त नभए कति उठ्थ्यो।
त्यही त हो त।
हो त।
यहाँ अरू नि म अहिले बुझाउनु छ है।
भिडियो चोर्यो भने त्यस्तो भएर चाहिँ
यो मान्छेको हरेक
अब त्यस्तो गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन।
अब कसैले कसैलाई त्यसो गर्ने होइन, तपाईँ हामी सबै मिलेर होइन अगाडि बढ्नुपर्छ।
11,280
काम गर्दा कहिलेकाहीँ होइन
पर्दैन, हामी किन गर्नु? हामीले यति हो रेकर्ड लिने हो, त्यति हो कति भयो भनेर।
उताबाट सबैलाई देखाएर
भनी पनि दिनुहोस् है कति कति भयो भनेर।
भनिहाल्छु, म भनिहाल्छु। ल
11,280 भन्नु। 11,280।
जम्मा।
नमस्कार, जय माटो, जय सुम्निमा पारुहाङ। आज 2083 साल 4 महिना 5 गते चाहिँ हामीले यो सुम्निमा पारुहाङको भेटी निकालेको छौँ। सम्पूर्ण भेटीदाताहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ। तपाईँहरूले जो चाहेको चिज पुगोस्, हाम्रो सुम्निमा पारुहाङले पुऱ्याइदियोस् र हामी सबैको नेपालीको पुऱ्याइदियोस्। र आज पनि म तपाईँहरूको समक्ष अस्ति जस्तै चाहिँ यसरी भेटी तपाईँहरूलाई बताउँदैछु। 500 इन्टु 2 1000, 100 इन्टु 35 3500, 50 इन्टु 50 2500, 20 इन्टु 108 2160, 10 इन्टु 132 1320, 5 इन्टु 160 800, टोटल गरेर 11,260 रुपियाँ चाहिँ हामीले 280 चाहिँ हामीले आज सङ्कलन गरेर दिँदैछौँ।
280
हाम्रो इन्द्र भाइ कता जानुभयो? अस्ति इन्द्र भाइ र मैले निकालेको थियौँ, तर उहाँलाई चाहिँ काटेर मलाई मात्रै भिडियो भाइरल गर्दैछ। यसो चाहिँ नगरिदिनु होला भनेर हार्दिक अनुरोध गर्छु। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
आज फेरि भाइलाई काट्छ भने यहाँ समातेर बस्नु पर्यो, कसरी काट्छ?
काट्दो रहेछ होइन? लु मामालाई बुझाउँ।
यहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिष्ठानको
सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्षलाई नै आज चाहिँ बुझाइराख्नु भएको छ डाइरेक्ट यहाँनिर।
अब उसको त देखिहालेँ, उसको देखिँदा मेरो तर्फबाट यहाँ डाँडामा पानी पर्दाखेरि
ए लु
अब यहाँ म पनि बुझाउँछु ल मामालाई, यहाँ अरू नै भेटी छ।
अहिले मलाई यहीको आवश्यकता, यहीको मात्रै आवश्यकता
पनि ओरिजिनल माल भेट्नुभएछ।
बल्ल चिसो छ पछाडि।
खतरा छ, खतरा खतरा। सबैले यो देखेपछि सबैको मनमा लोभ लाग्यो।
मलाई पनि लाग्यो।
युकेबाट आएको कि?
यहाँ त खोला आउँछु होला जस्तो भयो त।
कस्तो दामी छ कहाँको होला?
उहाँ पनि बहिनीले अर्को दिनुहुँदैछ र दिइहाल्नु नि।
ए लु,
एकछिन यो राखौँ।
एकछिन लु रेनकोट दाजु हजुर एकछिन।
सेवा सम्पूर्णमा आज भने चाहिँ एकदमै रमाइलो तरिकाले हामी सबै चाहिँ यहाँको स्थानीय त्यस्तै गरेर चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामाकै रोबरमा चाहिँ अनि क्यूआरटी टिम श्रमदाता हामी अरू पनि धेरै छौँ, सबैजना भएर चाहिँ यहाँ सुम्निमा पारुहाङको भेटीलाई झिकेर गनेर यता सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष दत्त मामालाई हामीले दिएका छौँ र उहाँकै रोबरमा हामीले सबै भएर चाहिँ झिकेका छौँ। र योभन्दा अगाडि हामीले आफै आफैले नै झिकेको रहेछौँ भने पनि अब झिकेको भेटीहरू मामा कहाँ पुग्यो नै होला, मैले पनि बुझाएको छु होइन, त्यो रेकर्ड छ नि मामा। त्यसपछि एकचोटिको भेटी चाहिँ यहाँनिर म नाम त यहाँ भिडियोमा हेर्नुपर्छ, उहाँहरू को को हेर्नुहोस् त, भन्नुहोस् त, नाम भन्नुहोस् त उहाँहरूको।
यो एउटा को यो ठुलो बनाउनु, यो कुमार राई हो होइन, एउटा कुमार राई र एउटा
उहाँ दाजु चाहिँ के तामाङको छ हौ?
होइन, उहाँ कुमार राई हो होइन, सन्त गुरुङ,
ए कुमारै। अनि उहाँ चाहिँ को को? ल भनिदिनु त दाजु, को को रे?
उहाँहरूले निकाल्नु भएको हो, सन्त गुरुङ र कुमार राई।
भन्नु न, भन्नु। उहाँहरूको साथमा म, मेरो साथमा उहाँहरू हामी भएर चाहिँ निकालेको भेटी चाहिँ आजसम्म मैले मसँगै थियो, मैले बुझाउने मौका पाएको थिइनँ। मामाले दुई तिनचोटि भनेको, मामाले राख्दै गर न, राख्दै गर, त्यतैतिर खर्च थुप्रै गर्नु छ, म आउँछु आउँछु भन्दा त मामा कहिले अब आउनुहुन्छ म नहुनु, त्यो भएर चाहिँ मैले बुझाएको थिइनँ।
फोन आउँदैछ, कसको उठाउनु त?
र आज चाहिँ मामा आउनु भएको छ भनेर चाहिँ म यहाँ बुझाउनैको लागि आएको र यहाँ भेटी पनि हामी सबैजनाले झिक्यौँ। यो उहाँहरूसँगै झिकेको भेटी चाहिँ यहाँ मसँग छ, म बुझाउँदैछु। यो चाहिँ कहिलेको भन्दाखेरि यहाँ भिडियोमा पनि छ र मैले लेखेर पनि राखेको छु। आउनुहुन्छ कि होइन भनेर मैले डायरी चाहिँ ल्याइनँ। यो भेटी चाहिँ वैशाख 16 गतेको है, वैशाख 16 गतेको। उहाँहरूको नाम उहाँले भनिहाल्नुभयो दुर्गा दाजुले। यसमा चाहिँ 6000 अनि एउटा यो 10को टुक्रा छ है। 10 90 लेखेको छ त, 6000 गर्नुहोस् त, मलाई त्यस्तै लाग्छ है, गर्नुहोस् त दाजु, ए गर्नुहोस् त, ए दाजु यो 10को टुक्रा च्यातिएको पनि छ, ए गर्नुहोस् त। हिसाब त उहाँहरूले लेखेरै लानु भएको छ होला त्यहाँ यो पैसाहरू। ए
तल पनि छ च्यातेको थुप्रै, तल अफिसमै राखेको
उहाँ बहिनीले गरिदिनुहोस् न एउटा।
नै राख्ने, ए
छ।
ठिकै छ, 6000।
6010 टुक्रा एउटा छ त्यो छ। आज यो पैसा पनि म दत्त मामालाई बुझाउँदैछु। मामालाई तपाईँलाई कतिचोटि मैले फोन गरेँ कि गरिनँ?
हो हो, गऱ्यो गऱ्यो, नभ्याएर नि नभएर
अनि आउनु नि मामा, यो यसरी चाहिँ झिकेको छौँ। श्रमदाता एउटा सेक्रेटरी दाईहरू पनि आउनुभएको थियो, उहाँहरूसँग झिकेको छौँ। उहाँहरूले मलाई जिम्मा लगाइदिनु भएको छ, मैले लानु भनेको थिएँ, राख्नु भनेर चाहिँ मैसँग छोड्नु भएको थियो।
सरी
यहाँनिर एकजना सेक्युरिटी राख्नै पर्ने
वैशाख 16 गते
सरी,
आवश्यक देखियो क्या।
आउनुहुन्छ त?
के नगरकै आउनुहुन्छ?
टोटल 6000 भनेर
6010।
बहिनी नगरको पालिकाकै हो?
ए यहाँ लेखेकै छ।
नगरपालिकाको हो र यो, अनि नगरपालिकाबाट आउँछ,
होइन, त्यो होइन।
यो सुम्निमा पारुहाङ प्रतिष्ठानबाटै हो।
आउँदैन, प्रतिष्ठानबाटै आउँछ।
6000 रहेछ यसले।
6000 र एउटा 10को च्यातेको टुक्रा छ है।
6000
6000 मात्र, अनि एउटा टुक्रा 10को च्यातेको आधा मात्र छ। त्यस्तै थियो, मैले त्यस्तै
यहाँ बहिनीले यो मन्दिरबाट निकाल्नु भएको पैसा फेरि यहाँ चाहिँ काउन्ट भइरहेका छन्।
हेर्नुभयो दुर्गा दाजु, वैशाख 16 गते।
वैशाख 16 गतेको भनेर मामा हजुरले पनि त्यहाँ
म त्यहाँ टिप्नु होला है।
वैशाख 16 गते
उहाँ बहिनीले चाहिँ पैसा
लेखिसकेको छु
ए
मैले त्यति बेला तपाईँलाई फोन गरेको थिएँ नि।
16 गते निकाल्नु भएको रहेछ त्यो पैसा। अहिले यहाँ दादा सुम्निमा पारुहाङको कोषाध्यक्षले दादा मामाज्यूलाई बुझाउनु हुँदैछ यहाँनिर।
म यता हुन्छ। ल यो चाहिँ यसरी छ, यहाँ लेखेकै पनि छ।
ल
अनि
हुन्छ, उहाँलाई दिनुपर्छ।
1080 अनि यस्तो छ। अब योभन्दा अगाडितिरको चाहिँ अस्ति नै पनि हामीले भिडियो बनाइसकेको छौँ।
बनाइसकेको छ।
कसले लानु भएको छ त्यो चाहिँ तपाईँले लिनु होला, मैले नाम दिइसकेको छु अगाडि अगाडितिरको है।
अस्ति यहाँ मेयरलाई पनि मैले इन्फर्म गरिसकेको छु, यति यति उठेको छ, यति यति माननीयलाई पनि के अरे इन्फर्म गरिसकेको छु, यति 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 उठेर मलाई दिएको छ, यो हिसाब यतो छ।
मैले धेरैचोटि नाम लिइसकेँ, त्यही भएर आज म नाम लिइनँ। र जसले
अनि उद्घाटनको दिन खाजा खर्च भनेर दिएको थियो नि, कति उठेको रहेछ भने 73,000 भन्दा बेसी उठेको रहेछ। त्यो पनि सुन्निमा पारुहाङ खातामा चाहिँ समितिबाट अनुमोदन गरेर पारुहाङको यो प्रतिष्ठानकै नाममा राखिदिएको छ है।
अगाडितिरको लु यो मामालाई मैले दिएँ है त।
त्यो उद्घाटन यहाँ त्यो उद्घाटन भएको थियो नि
ए पहिला
पहिला
ए
मङ्सिर
6 7 8
शिलान्यास,
शिलान्यास
शिलान्यासको बेला
त्यो यो हामीले यो राखिसकेपछि पनि मैले यो हामीले यो बार लगाइसकेपछि पनि हामीले झिकेको छौँ नि त।
उद्घाटनमा त अस्ति भएको थियो नि मैले।
यो भेटीहरू कसलाई दिएँ भनेर तपाईँले नाम दिइसकेको छु, भेट भिडियो पनि धेरैचोटि भनेको छु।
ऊ उहाँले दिएको छ एउटा होइन। अनि त्यहाँदेखि अर्को के अरे ज्ञानुबाट आयो होइन, ज्ञानु अनि उहाँको अनि
नवीन दाई हुनुहुन्छ होइन, त्यो चाहिँ नवीन दाईसँग छ।
नवीनको आएको छैन होला, नवीनको
नवीनको म हेर्छु।
यो चाहिँ तपाईँले उठाउने काम गर्नु होला। र आजदेखि चाहिँ हामी क्यूआरटी टिम स्थानीय र दत्त मामाकै रोहवरमा सुम्निमा पारुहाङ प्रतिष्ठानको
मामा हजुरले चाहिँ ल है आज है भनिसकेपछि हामी यो गरौँ न।
अब पाइप किन्नुपर्छ, के गर्नुपर्छ होइन?
हजुर।
जोरदार ताली गर त, यसरी काम बन्छ। अब यसरी काम
सुम्निमा पारुहाङमा जति पनि आस्था लिएर होइन दर्शनार्थीहरूले चढाउनु भएको एक पैसा भेटी पनि यही सुम्निमा पारुहाङमा एउटा इँटा भए पनि जोडियोस्।
ल धन्यवाद सबैलाई।
तपाईँ त यहाँ स्थानीय।
हजुर।
हामी होनहार स्थानीय।
कोकातिर गयौँ।
ए। यो हाम्रो बाकसभित्रको पाइपहरू कसको भन्ने कुरै थाहा छैन होइन?